हेलो साथीहरू, welcome to my vlog again. आज चाहिँ मैले हजुरहरूमाझ एउटा रेसिपी लिएर आएको छु, जसमा चाहिँ मैले आज कोइरालोको अचार बनाउन लागिराखेको छु। फर्स्टमा मैले यसमा चाहिँ थोरै आलु बोइल गरेर राखेँ। त्यसपछि यसमा चाहिँ उसिनेको कोइरालो छ। अनि त्यसपछि कोइरालोलाई हाल्नको लागि मैले यहाँ थोरै छोप लिएँ। यसमा चाहिँ तिल र टिमुर मिसाएर मैले पिँधेको छु। अर्को भनेको हामीहरूलाई प्याज चाहिन्छ। अनि त्यसपछि मैले थोरै खुर्सानी लिएको छु, किनकि खुर्सानी चाहिँ हामी कमै खान्छौँ। ल अब फर्दर भिडियो हेरौँ है त। मैले चाहिँ अघि यो बोइल गरेर राखेको आलुलाई काटेँ। अब यसमा मैले यो प्याज मिसाउँछु। त्यसपछि अघि बोइल गरेको यो कोइरालो, त्यसपछि यो तिलको छोप हाल्छु मैले, खुर्सानी, अनि त्यसपछि अब बेसार, थोरै जिराको धुलो, नुन चाहिँ स्वाद अनुसार, फेरि बेसार थपेँ मैले। अब यति गरिसकेपछि यो कोइरालोको अचार बनाउन चाहिँ खासै गाह्रो केही पनि छैन। अब यसमा मैले यहाँ तेल चाहिँ तताउन हालेको छु। तेल तात्दैछ। अब यो तेल तातिसकेपछि मेथी हालेको छु मैले यसमा। अनि हामी चाहिँ यो तेलले अब यो तातो तेल, त्यसपछि अमिलोको लागि चाहिँ हामी थोरै लेमन स्क्विज गरौँ है त। यो अमिलो पनि अब हजुरहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार अमिलो हाल्ने। अब अहिले चाहिँ मैले हात राम्रोसँग धोएको छु, त्यही भएर म चाहिँ हातले मिक्स गरेँ है त। हजुरहरूले पनि ट्राई गर्नुहोला, यो कोइरालोको अचार चाहिँ एकदमै मिठो हुन्छ। र साथीहरू, सबै मिक्स गरेपछि हाम्रो कोइरालोको अचार चाहिँ यस्तो देखिन आयो। हजुरहरू पनि घरमा ट्राई गरेर खान सक्नुहुन्छ। हस् त, यहाँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, बाई बाई, धन्यवाद।